एडिटरलाई गरिदिनुहोस्,
हो, यस्तो हो भने एडिटरलाई आपत पर्छ।
जोइन भयो डाटा एउटा विषय निकाल्नु फेरि।
हो,
ओके, ल। ए, अनि त्यसो भए 7वटा विश्वविद्यालय पढियो।
पढियो, खास गरेर कृषि पढियो, सौर्य ऊर्जा पढियो, साना सिँचाइ पढियो, अनि वैकल्पिक ऊर्जाहरू पढियो। कृषि त मुख्य विषय भइहाल्यो, अर्थशास्त्र मुख्य विषय भइहाल्यो, 6 विषयहरू पढियो।
भइगयो होइन। अनि यी विषयहरूमा चाहिँ जस्तो अघि यहाँले साह्रै गजबको आफ्नो एउटा व्यङ्ग्य दिनुभयो चडेल मास्टरले भने जस्तै अब राष्ट्रपतिज्यूले किताब लेखे जस्तो, यहाँले चाहिँ यो कृषिमा चाहिँ केही लेख्नु भएन।
होइन, कृषिमा मैले काम गरेँ, यहाँ चाहिँ काम गर्न पाइनँ मैले, तर चाइनामा 5 वर्षसम्म अन एन्ड अफ होइन, 5 वर्षसम्म चाहिँ नि चाइनामा, इन्डियामा साना सिँचाइ कृषि भन्ने विषयमा सल्लाहकार भएर काम गरेँ। त्यसरी मेरो कृषि र सिँचाइमा जे जति ज्ञान मैले आर्जन गरेँ त्यो चाहिँ चाइनालाई काम लाग्यो। 5 वर्षसम्म त्यसमा काम गरेँ, त्यहाँ काम गरेँ सिंचित कृषिको लागि। अनि इन्डियामा पनि सिंचित कृषिको लागि काम गरेँ, खास गरेर त्यो हिमाचल प्रदेशमा। देशमा चाहिँ त अब रामचन्द्र पौडेलले कृषि विकास योजना किताब लेख्न थाल्यो सकिहाल्यो नि। अब के के अब हामीले पढाइ के काम लाग्छ तपाईँको?
यसैमा अलिकति एउटा इन्ट्रेस्टिङ कुरा हो, एउटा सानो केही हजुरलाई याद छ कुनै व्यङ्ग्य कविता जो सुनाउँ जस्तो लागेको?
होइन, याद छैन, तर अहिले नै भनौँ न, जहाँ अब रामचन्द्र पौडेलले लेखेको कृषि विकासमा ए यो के लेखा मिल्दैन, बिपीले भन्नुभएको थियो भने अब सक्यो, अब के के केही लाग्छ, अब त्यो बाटो केही नभएको कि। त्यसैले गुरु गोबर मिसियो कि को प्रोफेसर हो होइन, शिक्षा भनेको के हो, त्यो हुनुपर्ने ठाउँमा अब रामचन्द्र पौडेल कृषि विकास किताब लेखिदिनु भएपछि त सकेन। अनि कुनै विद्याको महत्त्व भन्ने कुरा पनि के रह्यो त तपाईँको?
हजुरहरूको बेलामा हाम्रो कृषिमा चाहिँ त्यति बेलाको ठुल्ठुला विज्ञहरू, सचिवहरू अथवा प्रोफेसर डाक्टरहरू चाहिँ को को थिए हजुरहरूको कन्टेम्पोरेरी?
हो हो हो, नाम अहिले मलाई ठ्याक्कै आउँदैन है। उहाँको पनि कृषिमा धेरै विद्वान भएका, सचिव हुनुभएका, विश्वका धेरै देशहरूमा काम गर्नुभयो उहाँले। के श्रेष्ठ भन्ने अहिले नाम आउँदैन, धेरै वर्ष भयो। त्यसैले यस्ता धेरै यस्ता यस्ता मान्छेहरू थिए जसको अगाडि गएर तपाईँले उहाँहरूको ज्ञानको अगाडि आफूले शिर झुकाउनु भए केही उपाय हुँदैन थियो कि। त्यति ज्ञानी, त्यति विद्वान, बुझेका होइन, विभिन्न युनिभर्सिटीमा पढेका, पढाएका त्यस्ता मान्छेहरू हुन्थ्यो। अब आफ्नो पाला रामचन्द्र पौडेल कृषि मन्त्री, उसैले कृषि विकास किताब लेख्ने भनेपछि सक्यो कि मेरो।
उनले त सानोमा, हाम्रो राष्ट्रपतिज्यूले त सानोमा के बेच्नु भएको भन्ने जस्तै खुर्सानी हो कि कागती हो कि के बेच्नु थियो अरे
अनि जे होस् त्यो कागती कागती सुन्तला बेचेर हिँड्ने मान्छे हो होइन। त्यो बुद्धि पनि त्यही स्तरकै हो कि जे सोध्यो 2 र 2 5 भन्यो भने ए कहाँ 5 भनेको त मैले, बिपीले भन्नुभएको थियो,
सक्यो होइन, अन्त्यमा बिक्री भयो।
सकेको हो।
अनि यहाँ चाहिँ आफ्नो जीवनकालमा बीपी पुष्पलाल यस्ताहरूसँग लाग्नु भएन?
यो अनि यी मान्छे म पनि लागेँ, के रहेछ त भनेर लागेँ कि लागेँ। अनि जब जब भन्ने एउटा आयो अर्को फेरि है, हो त्यो मदन भण्डारी।
मदन भण्डारीको।
अनि त्यो जम्मै यसो हेरिसकेपछि पनि के यार यिनीहरू त 8 क्लास पढे पनि मान्छे जति बुद्धि छैन यिनीहरूको, के लेख्या यिनीहरूले, आफूलाई त्यस्तो लाग्छ। उहाँ अरू सबै चाहिँ म जब जब भनेर जिन्दाबाद भनेर हिँडेको छ है, मर्नु भएको त्यहाँ। त्यसैले मैले यो राजनीति लागेका मान्छेहरू प्राय मूर्ख नै हुन्छन्, किन यिनीहरूले भनेका कुराहरू संसारका कुनै विश्वविद्यालयमा बिग्दैनन्। यो यहीँ काठमाडौँमा हल्लासल्ला गर्ने हो नि, गाउँमा जाने जिन्दाबाद भन्ने नि, कसैले केही भन्यो भने मदन भण्डारीले यही भन्नुभएको थियो भनिन्छ, कहाँ भने यो बिपीले यही भन्नुभएको थियो भनिन्छ। के उपाय केही थिएन कि। त्यसैले त्यस्तो गतिलो मान्छेहरू पछि समाजमा शिक्षित र सक्षम मान्छेहरूले ठाउँ नै पाउन छोड्यो कि। खास गरेर यो प्रजातन्त्र आयो भन्ने भएपछि जुन समाजमा नलेजको, साँच्चै नलेज के ज्ञान भन्छ नि, ज्ञानको महत्त्व हुँदैन नि, त्यसलाई उचित मूल्याङ्कन गरिँदैन नि, त्यो ठाउँमा त मूर्खैहरूको समाज हो, त्यसले मूर्खहरूको समाज हो कि हाम्रो जनरली है। किनभने हाम्रो शिक्षित प्रतिशत चाहिने जबसम्म 50% जनता ग्रेजुएट भइसक्दैन, विश्वविद्यालय स्तर ज्ञान पाइसक्दैन, तबसम्म त यही मदन भण्डारी, यही बीपी कोइराला, यही यिनीहरूकै नाम जप्ने खाने मात्रैको भिड बढ्यो कि। त्यसले गर्दाखेरि त्यो ज्ञानको मूल्याङ्कन भएन कि।
हजुरले जीवनमा बिपिलाई भेट्नुभयो?
ए भेट्नु चाहिँ भेटेँ, कुरा गरिनँ, कुरा गर्ने माहौल साहौल थिएन। अब त्यो
यतै कता बस्नुहुन्थ्यो नि त त्यति बेला होइन, यतै चाबहिलतिर कता।
बस्नुहुन्थ्यो यता के चार दिन त्यो ठाउँ गएको, त्यहाँ भेट्न सबै जाने बेला त्यो बेला देउता हो नि त ऊ त होइन, उसको दर्शन मात्रै पाउनु पाए पनि के के हुन्छ भन्ने थियो। मैले चाहिँ त्यस्तो दर्शनै गर्न लागेको ज्ञान केही पनि देखिनँ कि उहाँ है। त्यो बेलामा उहाँले लेखेका उपन्यासहरू चाहिँ पढेको छु, के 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 भनेर मैले उपन्यास, म उहाँलाई एज ए राइटर है लाई चाहिँ म रेस्पेक्ट गर्छु है। बाँकी अब यो नेता सेता भनेर चाहिँ नि यो मूर्खहरूको क्याटेगोरीमा पर्छ, त्यसले चाहिँ म त्यत्रो जाँदै यो पढे लेखेका मान्छेले गर्ने भेटेँ।
पुष्पलाललाई पनि भेट्नुभयो? भेट्नु भएन। राजा महेन्द्रलाई भेट्नुभयो?
मैले राजालाई भेटेको भने ज्ञानेन्द्रलाई नै हो,
यो वीरेन्द्रलाई पनि महेन्द्रलाई पनि भेट्नु भएन। कस्ता थिए भन्ने हजुरलाई थाहा छैन
थाहा छ। ज्ञानेन्द्रले चाहिँ भेटेँ,
हजुर। अनि एकजना परराष्ट्र विज्ञ हाम्रो यदुनाथ खनाल, उहाँलाई भेट्नुभयो?
उहाँलाई भेट्न पाइनँ तर उहाँका कविता, उहाँका लेखहरू र उहाँले उहाँका अरू विभिन्न क्रियाकलाप गरेका कामहरू म सदा सदा उहाँप्रति हमेसा कृतज्ञ एउटा नेपाली भएर उहाँप्रति कृतज्ञता व्यक्त गर्नै पर्छ कि मैले, चाहे उहाँले भाषाको लागि होस्, चाहे देशको परदेश यो परराष्ट्र नीति होस्, एउटा विद्वान मान्छे जसको अगाडि शिर झुकाउँदा आफूलाई गर्व लाग्ने मान्छे मध्ये पर्नुहुन्छ।
त्यति बेलाका त्यस्ता मान्छेहरू हजुरको सम्झनामा को को छन् त?
एउटा योजना भन्नुभयो, मैले उहाँलाई भेटिनँ, तर उहाँका लेखकहरूको मैले धेरै पढेको छु।
कृतिहरू पढ्नु
अरू त्यस्तो सम्झिन लायकका मलाई नाम मैले झ्याप्प बोलाउँदा आएन, बेसी नाम त्यो याद आउँदैन। तर यति हो कि म सम्झिन्छु त्यो बेलामा परराष्ट्रमा जानेहरू हाम्रो एम्बेसडरहरू, क्याम्पस चिफहरू जान्थे होइन, तपाईँले है लर्नेड मान्छेहरू त्यस्ताहरू जान्थे।
लर्न फेलोहरू जान्थे।
अहिले पनि हुनुहुन्छ एक दुईजना बेला।
हाम्रो एकजना त्यस्तो जुङ्गा पाल्ने हुनुहुन्छ नि ब्याङ्कर, के शाह अरे भाइ, यसो के केसरी शाह भन्ने,
हो हो, त्यही साहब हो।
उहाँको आमा बिन्देश्वरी शाह चाहिँ युएनको पहिलो महिला राजदूत हुनुभएको रहेछ। यहाँसँग त्यस्तो सङ्गत भएको थियो काठमाडौँको मान्छेको हिसाबले हेर्नु है। त्यति बेला हजुरहरू जस्तो भक्तपुरबाट काठमाडौँ आउँदा बुवाहरू त भक्तपुरमै हुनुहुन्थ्यो होला पक्का पनि, पछि यहाँ सहर आउनुभयो होला होइन पढिसकेपछि। बाटो कस्तो थियो?
पहिला कुरा त हामी सहर जाने भन्थ्यौँ भक्तपुरबाट, चाँगुनारायण भन्दा मात्रै है, सहर जाने भन्थ्यौँ।
अहिले पनि सहरै भनिन्छ।
सहर जाने भनेको मतलब गाडी चढ्ने अथवा ट्रक चढ्ने अथवा केही चढ्ने भन्ने त्यो कुरै छ। जाने भने मतलब हिँड्ने हो है, त्यहाँनिर हिँड्ने हो, बर्खा छ भने जुत्ता हातमा लिने हो, खुट्टा सुरुवाल जे लगाएको छ त्यो माथि सार्ने हो, मजाले तर्ने आउने हो, बागमती तर्ने हो, अनि आएर यहाँ जुत्ता मजा लगाएर अनि सहर हिँड्ने, सहर छिर्ने हो। हामीलाई त्यो चढ्ने भन्ने कन्सेप्ट नै यो के अरे यो हाइवे भनौँ न है, के मदन भण्डारी हाइवे कि के है, यो मेन बाटो कोदारी राजमार्ग त्यो बन्दै थियो, त्यो खन्दै थियो।
यहाँ भक्तपुर जाने बाटो, काठमाडौँ भक्तपुर कोदारी खन्दै थियो,
त्यसैले हाम्रो त्यो काठमाडौँ जाने, भचुवाबाट काठमाडौँ जाने भनेपछि त्यो चढ्ने भन्ने कुरो आउँदैन थियो।
खेतै खेत थियो होला जम्मै होइन।
धेरै पछि मात्रै चढ्ने भन्ने आउनु थाल्यो। र त्यो बेलाको इन्ट्रेस्ट कस्तो 20 पैसा लिन्थ्यो, सेतो 20 पैसाको 5 आनी भन्थे, 20 पैसा डल्लो हुन्थ्यो। त्यसमा त्यो ट्रकको पछाडि लामो लामो सिट हुन्थ्यो, लरी होइन, लरी नै हो, लरी नै, लरी चढेर जाने भन्थ्यो, 20 पैसा लिन्थ्यो।
ल जस्तो।
भक्तपुरबाट के अरे त्यो घन्टाघरमा ल्याएर ओह्राल्थ्यो। अनि त्यसमा चाहिँ नि यहाँ आउनुहुन्छ त्यो भक्तपुर त धेरै तरकारी बेच्नेहरू यिनीहरू पनि व्यापार गर्न आउँथे, हामी अरू आफ्नो कामले आउँथे। आएपछि त्यो बसमा बस्दाखेरि तिनवटा हुन्थ्यो, एउटा उतापट्टि सिट, एउटा बिचमा सिट, बिचमा सिटमा दुईजना मान्छे, एउटा उतापट्टि सिट, एकजना यता फर्किने एकजना उता फर्किने गरेर एक लाइन यो भयो होइन, दुईजना, अर्कोतिर एक एकजना त्यो लाइनको। अनि ल अब जाने काठमाडौँ जाने भनेपछि मिलिसक्यो भनेपछि घुँडो मिलाउने भन्ने हुन्थ्यो। अनि उताको मान्छेको घुँडा यता, अनि मेरो घुँडो उसभित्र उसभित्र उसो गरेर त्यो सम्म हुन्थ्यो कि। अनि त्यसपछि अनि त्यहाँको ज्यापुहरूले यहाँ बेच्न ल्याउने डोल खर्पन त्यो धोक्रोहरू सब यहाँ राखेर
यहाँ माथिसम्म
यतिसम्म एक अर्काले लेखेर बसिरहेको
महिलाहरूलाई चाहिँ अलि अप्ठ्यारो हुन्थ्यो होला, किनभने घुँडा घुँडा
हुन्थ्यो। स्वाभाविक स्वाभाविक हो।
ऊ बेला फेरि अहिले जस्तो कुर्ता सलवार छैन, साडी लाउनु पर्यो।
होइन, तर त्यो सबै अप्ठ्यारो भन्दा पनि चढ्न पाइयो त्यही ठुलो कुरो हो नि, अनौठा कुरो हो नि। गाडी चढेर जाने भनेको।
त्यति बेला हजुरहरूको बेलामा यहाँ हजुर यो ठाउँमा कति सालमा आउनुभयो?
म यहाँ त धेरै पछि आएको, यहाँ त कति 40-45 सालतिर कति, त्योभन्दा अगाडि म नयाँ बानेश्वरमा घर थिएँ।
त्योभन्दा अगाडि चाहिँ कहाँ बस्नु? त्यहाँ चाहिँ कति सालमा
त्यहाँ मेरो विचारमा 35 सालहरू
जे जागिर खाएर
जागिर।
पहिलोपल्ट जागिर खाँदा कति तलब पाइयो?
पहिलोचोटि जागिर पाउँदाखेरि अच्छा यो समाजले कुनै मान्छेलाई कसरी करप्ट गर्दो रहेछ भन्ने कुरो यहाँ भन्नु है। म पन्जाबमा विद्यार्थी होइन, विद्यार्थी भएर पास गरेर यहाँ आएँ। आउने बित्तिकै 7 दिनमा यहाँ मान्छे चाहिएको रहेछ रामपुर क्याम्पसमा। अनि 7 दिन पनि नभइकन मलाई हवाईजहाज चढाएर पठाइहाल्यो त्यहाँ है। गएपछि म त भर्खरको विद्यार्थी, सबै आफैले काम गर्नुपर्ने, विद्यार्थीले जे गर्नुपर्छ त्यो विद्यार्थी जीवनबाट आएको मान्छे। अनि गएर ल तपाईँको कोठा यो भने ठुलो कोठा देखायो है, बस्ने कोठा है, बस्ने रात बिहान सुत्ने बस्ने भनेर बेग्लै, यो चाहिँ अफिसियल अफिस ठुलो कोठा देखायो, ठुलो।
बस्ने अफिस
मेरोमा प्रोफेसरको हुँदैन थियो, त्यत्रो टेबल त्यत्रो टेबल छ, घन्टी छ है। अनि म छक्क परेँ, थिच्ने हुन्छ नि एउटा अब त्यो थिच्ने गऱ्यो सातो सातो त्यहाँ छक्क पर्दै थिएँ।
पिएन बनाउने
त्यही बेला एकजना मान्छे आयो, उसले त घन्टी बजाएर सुन्यो नि त, के गर्नु सर होइन, केही नगर्नु। अब त्यो के कुन बेला कोही पनि नआएर त्यो बजाएर सुन्नु लागिरहेछ। अनि त्यहाँ त्यो गर्मी ठाउँ पानी खानको लागि बाहिर ठ्याक्क मेरो अफिसको कोठा बाहिर एउटा फिल्टर आयो। अनि म गएँ, गएर त्यो फिल्टरमा माथि गिलास राखेको थिएँ, गिलासमा आएर पानी भरेँ कि गिलासमा। एकजना मान्छे यत्रो यत्रो सानसानो मान्छे आएर फ्वात्त गिलासबाट पानी खोस्यो भयो मेरो है। त्यो बेला म पन्जाबमा पढेको, अलिकति कुस्ती सुस्ती पनि खेलेको है।
पढेको होइन, हिन्दी सिन्धी जानेको, लेकिन लेकिन पनि आउने नि त।
त्यो दिउँ कि यसलाई जस्तो लागिसकेको थियो है, तातेर त्यो रिस उठेको रहेछ, भर्खर जाइ खाइरहेछु आजै देखियो पनि भयो, बसिरहेको थिएँ। अनि त्यसले त्यो गिलास भरिसकेर नआउनुहोस् हौ मैले त सातो अघिसम्म यो मान्छेलाई पिटाउनु जस्तो लागेको थियो है, हजुर लिनुहोस् भनेर, किन म लिइहाल्थेँ नि भनेर त्यो रिसले भने, कहाँ हजुरले यसो त्यो भन्ने, हजुरले लिने होइन नि, हजुरले घन्टी बजाएपछि पानी चाहियो भने अनि हामी बजाएर हजुरले पानी टक्र्याउने, हजुरले यसो गर्नु भएन नि त, हजुर हाम्रो जागिर गइहाल्छ नि
गइहाल्छ, मेरो काम गरिदिनु भएन,
भनेपछि त। अनि म करप्ट भएँ। हजुर
भोलिदेखि घन्टी बजाउने पानी मुख हाल भन्ने।
भोलिदेखि पानी खान मन लाग्यो भने त्यो बाहिर कोठा बाहिर गएर त्यो गिलासमा पानी थापेर खानु पाइएन, अब त्यो बजाऊ। त्यस्तो यस्तो एउटा अनौठा जागिर खानु भनेको चाहिँ नि फेरि त्यो भर्खर स्कुल के अरे उही पन्जाबबाट विद्यार्थीहरू आएको भएर बिहान बेलुका पढ्नुपर्छ भन्ने चाहिँ त्यो थियो। तर त्यो बाहेक अनुशासन भन्ने कुरै केही भएन कि, डिसिप्लिन भन्ने हुन्छ नि, यति बजी उठ्नुपर्छ, यति बजी खानुपर्छ, यसरी पढाउनुपर्छ भन्ने त्यस्तो बिस्तार बिस्तार म हाकिम हुँदै गएँ कि है। म एउटा विद्यार्थीबाट हाकिम हुँदै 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 गएर पछि त के चाहिँदो नचाहिँदो बानीहरू पनि नराम्रो नराम्रो बानीहरू पनि सिकेको हुने, जे गरे हुने भयो कि।
मासु खाइयो नि जीवन,
खाएँ,
रक्सी खाइयो
रक्सी नै खाइयो होइन।
खाइयो होइन,
त्यो उमेरमा जे गर्नुपर्ने हो नराम्रो जम्मै गर्ने, राम्रो नराम्रो त्यो।
मस्ती गरियो। अब एउटा आरोप सुनेको छु मैले, नेपालमा जहिले अमेरिकनहरूले कृषिको विश्वविद्यालय स्थापना गरिदिए त्यसदेखि नेपालको रैथाने ज्ञान चाहिँ समाप्त भयो भन्ने आरोप लाउँछन्, हो होइन?
त्यो होइन, तपाईँले मलाई कमिज दिनुभयो एउटा, अब मैले कमिज चाहिँ नि त्यो स्याहार गर्न नजानेर कमिज च्यातेको टाँक छिनेको मैले बनाएँ भने यो अमेरिकनले गर्दाखेरि मेरो कमिजको टाँक छिनाल्थ्यो भन्न त पाइएन नि। मद्दत आएको हो, अमेरिकन सपोर्ट भएको हो। त्यसैले गर्दाखेरि नेपालमा एक बेला यस्तो थियो, माने नेपालका सबै कार्यालयहरूभन्दा कृषिमा PhD गरेका मान्छेहरू धेरै थिए। शिक्षा त्यति महत्त्वपूर्ण थियो। कृषि धेरै अरू विषयमा भन्दा कृषिमा PhD गर्नेहरू धेरै थिए है, देश विदेश घुमेका धेरै थिए। तर अब त्यसमाथि राजनीति लाग्ने है, अब पञ्चायत कालमा पञ्चायत लाग्ने, त्यो त्यसपछि यो के बिपी बाद र के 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 पुष्पलाल बाद आएपछि अब त्यो बाद लाग्ने भएर मात्रै हो, नत्र त जनशक्ति उत्पादनमा त अमेरिकनले जति मद्दत गरेको छ नि त्यति मद्दत कसैले पनि गरेको थिएन। हाम्रो कृषि विकास गर्छु भन्ने यदि राष्ट्रको निर्णय भइदिएको भए हामीसँग जनशक्ति चाहिँ टन्न थियो।
थियो। त्यही बेला अर्को पनि भन्छन्, माटोमा केमिकल्स हाल्न सुरु गरियो अरे, चाहे मलको रूपमा चाहे विषादीको रूपमा होस्।
हो हो हो
यो पनि चाहिँ पहिला नहाल्दा पनि फल्थ्यो, यिनीहरूले पढेकाहरूले सिकाए, हाम्रो माटो बिगार्यो।
होइन, यसो यसो उद्देश्य हेरेर हुन्छ। अब त्यो बेलामा के थियो भनेदेखि गरिबी यति थियो, मान्छेले टन्न खान पुग्दैन थियो, के गर्दा के गर्दा धेरै फलाउन सकिन्छ भन्ने थियो। त्यही बेलामा ग्रिन रिभोल्युसन भन्ने सुरु भएको थियो है। ग्रिन रिभोल्युसनमा केमिकल्स, यो के अरे केरा फट्याङ्ग्राहरूको लागि, तिनीहरूको लागि केमिकल्स र मल होइन, नाइट्रोजन, फस्फरस, पोटास, मल, यस्तो चिज आयो, हाल्यो र हाम्रो उत्पादन पनि धेरै बढ्यो होइन, नयाँ नयाँ बिउ होइन तिनीहरू पनि बढ्यो। त्यसले गर्दाखेरि हाम्रो माटोको त्यो नेचुरल प्राकृतिक जुन क्षमता थियो, उत्पादन क्षमता, त्यसमा कमी भयो। हाम्रो अर्ग्यानिक म्याटर भनौँ न है, त्यो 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 घटेर गयो। त्यो घटाउनुमा सुधार्नमा त त्यो त हामीले पनि त काम गरिरहेको हुन्थ्यो नि। त्यो बेलामा एकजना मन्त्री आएको थिए, म सम्झिन्छु, सुदूरपश्चिमतिर गएको थिएँ, के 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 नाम थियो कुनै, तिनले हरेक घरमा, हरेक घरबाट कृषकहरूले हरेक घरमा ऊ निकाल्नै पर्ने कि प्राङ्गारिक मल उत्पादन गर्नै पर्ने घर घरले है।
घर घरले।
र त्यसमा गऱ्यो भनेदेखि राज्यले केही इन्सेन्टिभ पनि दिएको थियो। भनेपछि यो हामीले अर्कालाई दोष लाउने चलन भएर मात्रै हो, नत्र हामीले प्रशस्त मौका पाएका हौँ, प्रशस्त सहयोग पनि पाएका हौँ है। त्यो बेला अनुसार गर्ने हो है। अब सुरु सुरुमा आउँदाखेरि यो कीटनाशक औषधि भन्ने कति महत्त्वपूर्ण छ। हाम्रो कीटनाशकहरू केरा फट्याङ्ग्राले धेरै हाम्रो बाली खाइदिन्थ्यो, पछि कीटनाशक औषधि भएर तिनीहरू जोगी। तर त्यो विषादी बढाउँदै जाने कि त्यसलाई कति ब्यालेन्समा ल्याउने कि त्यसमा अब अरू उपाय गर्ने कि भन्नेको त हामीले पनि त सोच्नुपर्छ।